कृपया सबै महानुभावहरूले जोरदार ताली लगाइदिनु होला। हजुर नमस्कार सर, नमस्कार।
वाचन पनि गर्नुहुनेछ। झन्डोत्तोलनको बेलामा सम्पूर्ण सहभागी महानुभावहरूलाई जोरदार तालीले यसलाई स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यो स्वाभाविक हो। तपाईहरुलाई म निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हामी नेपाली जनताले लामो त्याग र बलिदान गरेर नेपालमा लोकतन्त्र गणतन्त्र स्थापना गरेको हो। यो लोकतन्त्र गणतन्त्र स्थापना गर्दाखेरि सयौं नेपाली जनताहरूले आफ्नो ज्यान गुमाएका छन्। सयौं जनताहरूले यो गणतन्त्र लोकतन्त्रलाई स्थापना गर्नका निम्ति ठुलो योगदान गर्नुभएको छ। त्यसैले गर्दाखेरि म यो गणतन्त्र लोकतन्त्र सङ्घीयता समावेशी ल्याउनका निम्ति साथ प्राप्त गर्ने ती शहीदहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, म तपाईँहरूलाई भन्न चाहन्छु, आज हामी धनकुटामा जनप्रतिनिधि भएको झन्डै 8 वर्ष बित्यो, 9 वर्ष लाग्न लाग्यो। यति बेला हामीले जनताको जीवनमा के परिवर्तन आयो त? यो परिवर्तन हामीले हेर्न पर्छ। हामी तपाईँहरूलाई म भन्न चाहन्छु, हाम्रो धनकुटामा झन्डै 17% गरिबीहरू थियो। अहिले हामीले गरिबी नै 5 वर्षमा गरिबी झारेका छौँ। जनताको इन्कम त्यस बेला 500 देखि 1300 थियो, अहिले 1300 3300 पुगेको छ। सुशासनको क्षेत्रमा हामीले हरेक वार्डमा आधारभूत स्वास्थ्य चौकी छ। हरेक ठाउँमा हामीले जनताको सेवाको निम्ति वार्ड कार्यालयले काम गरिरहेको छ। त्यसै गरिकन हरेक जनताको समस्यालाई हल गर्नका निम्ति हरेक ठाउँमा कामहरू तीव्र गतिले भइरहेछ। म भन्न चाहन्छु, यो देशमा गणतन्त्र आइसकेपछि, यो मुलुकमा सङ्घीयता आइसकेपछि जनताको जीवनमा ठुलो परिवर्तन भएको छ। आज एकजना व्यक्ति बराबर राज्यले कति लगानी गरेको छ हामीले बुझ्नुपर्ने जरुरी छ। जब छोरा मान्छे र छोरी मान्छेको बिहा हुन्छ तब उसलाई आइरन चक्की दिन्छ फेरि रूपमा उसले चाहिँ के भने बच्चा राम्रो होस् भनेर सरकारको लगानी छ। जब बच्चा जन्मिन्छ, चाहे आधारभूत स्वास्थ्य चौकीमा होस् चाहे हेल्थ पोस्टमा होस्, उसले 3000 पैसा पाउँछ। जब बच्चा हिँड्न थाल्छ, स्कुल जान्छ, उसले टिफिन कारी पाउँछ, उसले खाजा फेरि पाउँछ, किताब कपी फेरि पाउँछ। त्यसै गरिकन उसले 10+2 सम्म फेरि पढ्ने व्यवस्था छ। त्यसै गरी म तपाईँहरूलाई भन्न चाहन्छु, कृषिको क्षेत्रमा चाहे सङ्घ सरकारले होस्, चाहे प्रदेश सरकारले होस्, चाहे स्थानीय सरकारले अनुदानको व्यवस्था गरेछ। जब स्वास्थ्य बिमाको व्यवस्था गरेको छ, त्यसै गरिकन जब मानिसको जीवनमा ज्येष्ठ बन्न खोज्छ त्यस बेला उसलाई भत्ताको व्यवस्था गरेको छ। आज हामी भन्न चाहन्छौँ, यो देशमा सबैभन्दा राम्रो ढङ्गले विकास भएको जो व्यक्तिलाई लगानी गरी सरकारले गरिरहेको छ। यस्तो गरिरहेको बेलामा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, आज कोही कोही मान्छेहरू गणतन्त्र बेठिक, कोही कोही मान्छेहरू लोकतन्त्र बेठिक भनिरहेको छ। म दह्रो ढङ्गले यसको प्रतिवाद गर्न चाहन्छु। के कारणले गणतन्त्र बेठिक, के ढङ्गले लोकतन्त्र बेठिक? लोकतन्त्र भनेको सामाजिक न्यायका सहितको लोकतन्त्र, सामाजिक न्यायका सहित लोकतन्त्रलाई हामी व्यवस्थापन गर्न हामी चाहिरहेका छौँ।